अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आज यहाँ तपाईँले हेरिरहनु भएको छ, म यहाँ उर्लाबारी चोकमा छु। हिजोको भन्दा आज एकदम सुनसान छ यहाँनिर। तपाईँले देखिरहनु भएको छ यो अगाडिको दृश्य। बिना आवश्यक गाडीहरू आज हिजोभन्दा आज सरकारले जुन लकडाउन घोषणा गरेको आज दोस्रो दिन यहाँनिर चाहिँ इमर्जेन्सी बाइक अरू कुनै पनि हिन्डुल गर्न मनाइ छ। यो उर्लाबारीको एरिया हामीले आज किन देखाइरहेको छौँ भने हिजो हामीले पहिलो दिन लकडाउन भएको दिन हामीले धेरै मोटरसाइकलहरू यहाँनिर ट्राफिक पुलिसहरू लगायत यहाँको प्रशासनहरूले रोडभरि हिजो तपाईँले देख्नुभएको थियो। तर आज भने तपाईँले देखिरहनु भएको छ, यहाँ मेरो पछाडि हेर्नुहोस्, यहाँनिर चाहिँ छैन आज कुनै पनि, यहाँनिर चाहिँ त्यस्ता कुनै पनि गाडीहरू छैनन्, मोटरसाइकल पनि छैनन्। एउटा एउटा कतै मोटरसाइकलहरू छन्, तिनीहरू बिना केही इमर्जेन्सी पेपरहरू, डक्टरको पेपरहरू लिएर उहाँहरू हिँड्नु भइरहेको छ। र यो तपाईँ अनि हामीले हरेकले यो कानुनलाई पालन गर्नुपर्छ। आज दोस्रो दिन हो र यसरी नै हामीले पालन गरेर हामी आफू बचाउँ र अरूलाई पनि बचाउनु पर्छ। आफू बाँचेपछि मात्रै हामीले अरूलाई बचाउन सक्छौँ। आज केही दिनलाई हामी लकडाउन भएर बसिसके पछाडि कमाउने र साथीभाइ भेट्ने भनेको त समय अझै लामो छ। प्रिय मित्रहरू, यो कुरो हामी जानकारी गराउन चाहन्छौँ। आज उर्लाबारीको यो दृश्य, आज लकडाउन भएको दोस्रो दिन है, तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ सुनसान उर्लाबारीको जुन यो अवस्था। अनि आदरणीय दर्शकवृन्द, हामीले यहाँनिर देखिरहेका छौँ यो मङ्गलाबारे स्थित यो भित्रपट्टि हामी आएका छौँ। अनि यहाँनिर चाहिँ यो रोडमा धेरै बाइकहरू चलखेल गरिरहने कुदिरहने भएकाले गर्दा यहाँको स्थानीयवासीहरूले चाहिँ यहाँको बाटोलाई रोकेका छन्, यहाँनिर सतर्क अपनाएका छन्। यो सबैले सतर्क अपनाउनुपर्छ, किनभने यहाँबाट धेरै मोटरसाइकलहरूदेखि लिएर यहाँको सफारीहरू विभिन्न कुदिरहने भयो भने रोगले यहाँका बासिन्दाहरूलाई पनि गाह्रो हुन्छ। र जुन यहाँनिर गेटहरू लगाइएको छ, यो गेट यो बाटोलाई छेकिएको छ। यो स्थानीयवासीहरूले हामीले यसरी नै सबैजनाले सचेत रहेर आफ्नो आफ्नो ठाउँबाट सतर्क अपनायो भने पक्कै पनि हामी यो रोगलाई हामी जित्नेछौँ, यहाँबाट हामी बाँच्नेछौँ। हामी यहाँनिर अहिले आजको सरकारले लकडाउन गरेको दोस्रो दिनमा मङ्गलबारेको बेतेनी सामुदायिक वनद्वारा सञ्चालित बेतेनी सिमसारमा आएका छौँ। यहाँनिर सधैँ अस्तव्यस्त रहने एरिया हो, तर आज एकदमै सुनसान छ, यहाँनिर कोही पनि छैनन्। यहाँनिर यहाँ सयौँको बिचमा भिड लाग्ने ठाउँ हो यो, तर आज आएर सुनसान छ। सरकारले लकडाउन घोषणा गरे पश्चात आजको यो दोस्रो दिनमा हामी अलिकति भित्र हेर्नेछौँ। यो यहाँबाट प्रवेशद्वार हो। हामी यहाँ भित्र हेरौँ, सुनसान छ, केही छैन यहाँनिर। यहाँनिर सबै बन्द गरिएको अवस्था छ, एकजना पनि आएको छैनन्। सदा यहाँदेखि पर गएपछि यो पिकनिक खाने स्पोट छ यही ठाउँ।
एकछिन
आदरणीय दर्शकवृन्द, अहिले यहाँनिर हामी जुन द्वारमा छौँ, नगरपालिकाद्वारा सञ्चालित जुन चाहिँ चिल्ड्रेन पार्कमा छौँ, हामी यो भित्र पनि हेर्नेछौँ। यो भित्र चिल्ड्रेन पार्कहरूमा हामी अहिले यहाँ चिल्ड्रेन पार्कको पार्क मङ्गलबार स्थित यो यहाँका नगरपालिकाद्वारा सञ्चालित पार्कभित्र आज सुनसान छ, यहाँनिर कोही पनि छैन। यहाँनिर सदा अस्तव्यस्त राख्ने पार्क सरकारले लकडाउन घोषणा गरेको आज दोस्रो दिन हो र दोस्रो दिनमा हामी यहाँका कतिवटा न्युजहरू, खबरहरू हामी कलेक्ट गरिरहेका छौँ, हेरिरहेका छौँ। र यो ठाउँमा आज सुनसान छ। तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ, यहाँनिर सदा अस्तव्यस्त रहन्थ्यो, आज सुनसान छ। यसरी नै हामी सबैजना अभिभावकहरू, नेपाली जनताहरू, हामी सबैजना मिलेर हामी आफू आफू सतर्क अपनायौँ भने हामीलाई रोगले छुने छैन। दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। हजुरहरूलाई म होस आयन राईको तर्फबाट हामी स्वागत गर्न चाहन्छु हजुर सबैलाई। अहिले हामीले जुन यहाँनिर दृश्य देखाउन गइरहेको छौँ हजुरलाई, यो चाहिँ मङ्गलबारेको सिमसार, बेतैनी सिमसार भित्रको जुन चाहिँ सेक पाइने ठाउँ, यहाँनिर ड्रिङ्क्सहरूमा ड्रिङ्क्सहरू पाइने अनि लोकल ड्रिङ्क्सहरू यहाँका, अनि त्यसै गरेर सेकुवाहरू, बार्बेक्यू, यो पर्कको सुँगुरको बार्बेक्यूहरू यो ठाउँमा प्रशस्तै आज सुनसान हामीले देखेका छौँ। आउनुहोस् दर्शकबिन, हामी यो भित्र गएर हेर्नेछौँ यहाँनिर के के छ, यो भित्र के छैन। हामीले एकदमै सुनसान देखेका छौँ। यो आजको दिन भनेको सरकारले देशव्यापी रूपमा लकडाउन गरेको दोस्रो दिनमा छौँ हामी। यहाँको स्पेसल चाहिँ खालि बार्बेक्यू मात्रै हो,
बार्बेक्यू हो।
पर्कको मात्रै, अरू चिकनहरू।
अहिले यहाँ खानेकुरामा चाहिँ पोर्क बार्बेक्यू अनि एभाइलेबल ड्रिङ्क्सहरू भनेको त अब मोस्ट कमनली हाम्रो नेपालमा पाइने ड्रिङ्क्सहरू, लोकल्ली मेड, होममेड ड्रिङ्क्स लगायत एक्सपोर्टेड, इम्पोर्टेड ड्रिङ्क्सहरू पनि पाइन्छ यहाँ।
यो यहाँनिर त्यो चाहिँ 7 डेजै हो कि?
7 डेज हो। तर टाइम चाहिँ के हुन्छ भने यसमा बिहान बिहान उज्यालो भएदेखि नै भनौँ न, बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म, हिउँदमा 5 बजेसम्म, 4 बजेसम्म छ भने अब दिन लामो भएको बेला चाहिँ 6 बजेसम्म हुन्छ यहाँनिर।
यहाँनिर व्यापार।
हजुर, आजभोलि चाहिँ 6 बजेसम्म भइराखेको छ।
तर आज चाहिँ यो
होइन, आज त अब यो लकडाउनको प्रभावले गर्दा, तर के हुन्छ भने यहाँ आउने प्रायः जसोलाई अस्ति म सुरुको दिन 2 घन्टा त्यो गेटमा बसेको थिएँ। सुरुको लकडाउनको दिन बन्द भएको थियो। बन्द हुँदाखेरि चाहिँ यहाँ आएर यस्तो साथीहरू हुनुहुन्थ्यो जो चाहिँ बार्गेन गर्ने क्या, त्यहाँ हुँदैन यस्तो छ भन्दा पनि नबुझिदिने, अलि त्यो पनि उहाँहरूले आफैले बुझिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
सबै आफू आफूले बुझ्नुपर्ने है।
हजुर,
जे होस् यहाँको बासिन्दाहरूले आज हेरे अनुसार यो दोस्रो दिन सबैले नियमलाई पालन गरेको छ।
अहिले हेर्दाखेरि चाहिँ गाउँमा पनि एकदम छ। अहिले हामी सिमसारमा आइरहेछौँ, यहाँसम्म हेर्दाखेरि चाहिँ राम्रो छ। अब गाउँ जाँदैछौँ हामी, एकछिन हेरौँ कस्तो।
हामी सर आज धेरै सुनसान छ है, हिजोको भन्दा धेरै कम छ। उर्लाबारीमा त हाम्रो नयाँ ट्रकले धेरै गाडीमा हाल्छ, बिचमा गएर मेन रोडमा छैन, बिचमा पुरा गएर
यहाँ चाहिँ सुनसान छ। यहाँ आज लकडाउन गरेको दोस्रो दिन।
धन्यवाद छ हजुरहरूले हाम्रो च्यानल हेरिदिनु भएको लागि।